सोध्छु है आमा। हुन्छ आमा, हुन्छ। कहिलेदेखि बिरामी हुनुभएको? ल आमा, ल म आएँ। बाबु।
हजुर।
यहाँ सुन न, तिम्रो मामा घरको आमा क्या, मेरो आमा बिमारी हुनुभएछ। म आमालाई यसो हेरेर आउँछु, तिमी यहाँ घरको आमाहरूसित आमासँग बस्दै गर्नु ल।
तपाईँ घरको आमालाई भनिदिनु नि त।
म घरको आमालाई भन्छु है त ल। के भन्नुहुन्छ?
दादा, हाम्रो आमाले चाहिँ हामीलाई माया गर्नुहुन्न नि, फुपूको छोरालाई मात्रै माया गर्नुहुन्छ है।
म ठुलो भएपछि पैसा कमाएर माया गरिहाल्छु नि।
आमा कहाँ जानुभएछ? यसै लुगा पानी आयो भने उठाइदिनु हुन्थ्यो कि, अहिले चिसै रहेछन्। आमा साह्रै हुनुभएछ।
कहाँ गएको नि? घर आमै छैन। गाउँमा जान्छु, सबैका बुहारीले खानासाना दिए, खा त भन्दै थिए, भोकले मर्न आँटे। कहाँ गयो? छैन घरमा, चाल चुडै।
आमा।
है।
सुन्नु न, उहाँ माइतमा आमा बिमारी हुनुभएछ, म पुगेर आउँछु, यी केटाकेटीलाई यसो हेरिदिँदै गर्नु न।
सक्दिनँ म लिएर जान है छोराछोरी। सानो आमै छोडेर जान्थेँ, अब ठुला भए म सक्दिनँ।
आमा अब आज गएर भोलि आइँदैन, आमाको अवस्था कस्तो छ, केटाकेटीको स्कुल छुट्छ, त्यति एक दिन हेरिदिनु न।
म सक्दिनँ, कहिले पार हुँदो रहेछ।
दादा, हाम्रो आमाले चाहिँ कस्तो झर्किनुहुन्छ, हामी पल्लो घरको आन्टीसँग गएर बसौँ।
हुँदैन भाइ, हामी आफ्नै घरमा बस्नुपर्छ। मम्मी 2 दिनमा आइहाल्नुहुन्छ नि।
होइन, तेरो दाजुभाइ चाहिँ छैनन्? आमा बिरामीमा जहिले पनि तै कुद्नुपर्छ, दिदीबहिनी पनि होलान्। अनि ए फुत्त भयो अनि हिँड्यो, फुत्त भयो हिँड्यो, म त सक्दिनँ।
दाजुभाइ त छन् आमा, तर के गर्नु, दाजुभाइले नहेरेर आमा एक्लै हुनुहुन्छ र त म यसो जानु मन लागेर आमाले पनि मलाई नै सम्झिनु भयो।
बुवालाई भन्दा जा है, म चाहिँ सक्दिनँ। नातिलाई पकाउने खुवाउने भाँडा मान्ने सबै बुवा गर्नु जा न, म सक्।
बुवा।
है।
दुई दिन यसो केटाकेटी हेरिदिनु न, आमा बिरामी साह्रै हुनुभएछ, म यसो पुगेर आइहाल्छु।
बिमारी हुनु भने त हेरेर जानु पर्यो। अब केटाकेटी हुन र दुई दिन त जा त जा।
त्यही त आमा अलिक अप्ठ्यारो मान्दै हुनुहुन्थ्यो।
त्यो आमा त्यो अप्ठ्यारो मान्दा छैन, त्यो त्यस्तै हो, त्यसको बानी नै हो।
ल बुवा, ल म जान्छु।
बुहारी पठाउनु भयो?
पठाएँ नि, अब
अब जानु भात तिमी पकाउनु, म त सक्दिनँ। बुलुक्क पारिएछ, आमा बिरामी हुँदाखेरि अनि जानुपर्ने माइत। म बिरामी हुँदा कसले हेर्ने?
तँलाई भात पकाउनु त्यत्रो नसकेर पूजा गर्न ल्याएको, भात नपका नि त।
पकाउनु जानु।
म आफै पकाउँछु।
बुवाले माथि पकाउनु पर्छ, नभए एउटा हुँदैन। म चाहिँ बिरामी छुइनँ उसकी।
आ आफ्ना माइत जानुपर्ने, यत्तिकै जाँदा पनि हुन्छ। अहिले केटाकेटी कहाँ गएछन्? बाबु, यहाँ आऊ त। यहाँ सुन, यो यसो नास्ता खानु है दिउँसो ल। अनि बुवा आमालाई तिमीले यसो चिया पकाएर खुवाऊ ल। म आइहाल्छु, म भोलि आइ नै आइहाल्छु ल।
छिटै आउनु न।
ल ल हजुर।
ए दुलै। त कहाँ हिँड्न हिँडिसके कि?
अँ, हिँडेँ कि आमा।
के के लगिस् त माइत?
के लानु हौ आमा, खोइ के चाहिँ लगायो, लु हेर्नु यहीँ केही छैन।
भइगयो नि, पैसा लगेको होला त भुसारेको होला, किनेर जानु के भइगयो त अब।
हाम्रो आमाको कस्तो गलत र कस्तो नराम्रो सोच छ जहिले पनि हौ। अलि कहिलेकाहीँ त अलि राम्रो मुखले पठाउँदा हुँदैन?
अनि जहिलेदेखि त्यही जान्छस् त्यसै जान्छस् र माइत, अनि नदेख नदे जस्तो गर अनि
अनि खोइ के चाहिँ दिनुभएछ त तपाईँहरूले? के दिनु भइरहेछ?
मसित मसित भए पो दिनु त के छ?